साथीहरू नमस्ते सबैजनालाई, welcome back GC family vlog. आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ जन्माष्टमी नै हो। अनि हिजो चाहिँ मेरो दियोर र सासु मम्मी नै आउनुभएको छ। अनि हामी चाहिँ उता पुम्दी भुम्दी अनि त्यसपछि डेभिस फल यताउति मम्मीलाई आएको बेला घुमाइदिउँ भनेर अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। अनि हेर्दै गर्नु र हाम्रो ब्लग कस्तो लाग्छ। मैले चाहिँ ब्लगहरू डेली बनाउनै पाएको छैन। यस्तो हुन्छ नि त, मेरो चाहिँ पसल छ अनि पसल हेर्न पर्ने, घरमा हेर्न पर्ने, अनि कन्टेन्ट चाहिन्छ ब्लग बनाउनको लागि। विदाउट कन्टेन्ट डेली त्यही, अनि हजुरहरूलाई पनि बोर लाग्छ नि त। अनि कहिले कसो घुम्न गएको चाहिँ बनाउँछु मैले। अनि हाम्रो ब्लग हेरेर मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। मेरो छोरा चाहिँ पुरै रेडी भइसक्यो कि यहाँ पुरै छोरी। हामी चाहिँ सबैले कुर्ता सुरुवाल लाउन लाग्छ। म चाहिँ मैले कपडा लाएँ, अब मेकअप सेकअप हल्का टचअप गरेर अनि जानुपर्ने हुन्छ। मेरो दियोर र बाबु चाहिँ स्कुटर लिन जानुभयो। एउटा हाम्रो स्कुटर छ अनि एउटा चाहिँ हामीले रेन्टमा लिएर अनि हामी सबै फ्यामिली जाऊँ भनेर के ट्याक्सीमा हिँड्दा गाडी लाग्छ हेर्नु साथीहरू, भमिटिङ त्यस्तो हुन्छ नि त। अनि स्कुटर एउटा लिने अनि एउटा हाम्रो छ, बाबुले पनि चलाउनुहुन्छ एउटा, अनि मिलेर जानुपर्ने हुन्छ साथीहरू। अब हल्का टचअप गर्छु अनि टचअप गरेपछि भेटौँ न फेरि। जुत्ता हेर्नु, जुत्ता लगाइदिनु भनेर। अझै मेरो सासु मम्मी हुनुहुन्छ। मम्मी नमस्ते गरिदिनु युट्युब फ्यामिलीलाई। उहाँ चाहिँ मेरो बुढाको मम्मी, मेरो बुढा जस्तै हुनुहुन्छ नि त, सानो सानो हुनुहुन्छ। उहाँ चाहिँ मेरो सासु मम्मी। सासु मम्मी चाहिँ हामी पोखरा वर्ष बसेको 11 वर्ष भयो साथीहरू। सासु मम्मी चाहिँ दुईचोटि, अब योचोटि गरेर दुईचोटि भयो आउनुभन्दा नि नआउनु, योचोटि त जे परे पर्ला भन्दा आउनुभयो। अब बस्नुहुन्छ अरे अलि दिन। अनि सासु मम्मीलाई घुमाइदिनु पर्ने हुन्छ। अब बुढाहरू नै स्कुटर लिन जानुभयो, बुढाले स्कुटर बाबुले स्कुटर ल्याएपछि अनि जाने। हामी चाहिँ अब जान्छौँ। ल हिँड्नु मम्मी। गाइस स्कुटर लिन गएको मान्छेहरू त्यतै हरायो, कुर्दा कुर्दा थकै लागिसक्यो, छोरोलाई रिस उठिसक्यो। उहाँ सासु मम्मी यस्तो टुक्रुक्क बस्नुभयो, यहाँ कुरेर बसे हम। तिनीहरूको दाजुभाइ हराए, पेट्रोल हालेर आउँछ भनेको उतै हराए। यहाँ कुर्दैछौँ हामीहरू चाहिँ। मलाई नै खुट्टै गलेर आइसक्यो। कुर्न भने चाहिँ यति झ्याउ लाग्छ नि होइन बेबी? वेट गर्न झ्याउ लाग्छ तिमीलाई। भन्थ्यौ त यता गाइसलाई, कहाँ हराउनु भयो बाबा, कुरा लगाइदेऊ त गाइसलाई। बोर लागिसक्यो आज फेरि। हेर्न आजको वेदर फेरि यस्तो डेन्जर छ, यस्तो चर्को घाम ला, घाम नलाओस् भनेको झन् लाग्यो घाम, टन्टा पुरै। यत्रो बेर लाए यिनीहरूका दाजुभाइले, हेलमेट पनि डेन्जर रहेछ बाबुको त।
कम्फर्टेबल भयो कहाँ अगाडि बसालेको यसलाई?
बुढा से हाई युट्युब फ्यामिली,
कहाँ अगाडि बसालेको त नि यसलाई?
हाई गर्नु। साबुनले गरेर मेरो बुढाले दाढी जुङ्गा नि काट्नु भएन गाइज। उहाँ मेरो दियोरजीको हालत। हेलो गरिदिनु युट्युब फ्यामिलीलाई। ल जानु मम्मी बस्नु, डिकीमा हाल्नु पर्यो त्यो छाता अहिले ओढ्न पर्छ त्यहाँ घाममा। ल सोयो है साथीहरू, गयो अब बाई जायन। आउँदै हामी जान लाग्यो अब। बल्ल आयो यिनीहरूको दाजुभाइ। गाह्रो हुन्छ अनि यहाँ लिमलाई नानीलाई
सबै कहाँ गएको के?
घुम्न जान लाग्यो, आउन लाउन
किन त कोहीसँग बोली
नबोल्ने। ल ल किन नि मेरो छोरो रिसाएको अवस्था गाइज, किन हो थाहा छैन। अब हामी जान लाग्यौँ साथीहरू पुम्दीकोट। पहिला पुम्दीकोट घुम्छौँ अनि त्यसपछि सर र तल झर्दा सबै ठाउँ घुम्दै आउँछौँ। अघि पछि अब मेरो बुढाको छुट्टी पनि, अब छुट्टी भन्दा नि अघि पछि पसल खोल्न पर्यो। अब मैले यसरी चलाएर लिएर हिँड्न सक्दिनँ, मम्मीलाई लाइसेन्स पनि छैन, चलाउन त्यसरी पर्फेक्ट तरिकाले मलाई आउँदैन, हल्का फुल्का आउँछ नि त। अनि त्यही भएर आज यसो बाबु पनि हुनुहुन्छ, बाबु भोलि वा पर्सि जानुहुन्छ नि त, मम्मी चाहिँ अलि दिन बस्नुहुन्छ बाबु भएको दिनमा। अनि जाम घुम्न भनेर जान लाग्यो साथीहरू, घुम्छौँ सबै हेर्दै गर्नु होला हजुरहरूले पनि। साथीहरू यहाँ पूजा भइरहेको रहेछ, कृष्ण भगवान्को मन्दिर रहेछ नि त यहाँ, रमाइलो भइरहेछ साथीहरू। कृष्णाष्टमी कृष्ण भगवान्जीको मन्दिर रहेछ। अनि पूजा गर्नुभयो सबैजनाले, जय कृष्ण भगवान्जी की।
मम्मी, हामी पनि भोलि त्यहाँबाट पूजा
हस् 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 बेबी हस्। भ्यू देखेछ हेर्नु न साथीहरू, कस्तो दामी। वाउ, यहीँबाट ट्याप्प टिपाउँ जसरी।
हामी चाहिँ छोरेपाटन आउन आउन लाइपुग्यौँ गाइज। त्यहाँ माथि ऊ आकाश हेर त ऊ। वा देख्यौ, हेर्नै सके छैन बाबुले, हेर्नै सके छैन मेरो छोराले चाहिँ आकाश। मैले हेरेछु। साथीहरू लौ है, हामी त चढियो माथि हो, उकालोतिर चढियो माथि। अब डाँडा काँडा बढ्दै जानुपर्ने हुन्छ। यतातिर फेरि यस्तो शीतल हुन्छ नि, यत्रो दिन पानी पर्यो अनि हिजो पनि खासै राम्रो चाहिँ घाम लागेन, हल्का फुल्का घाम लाग्दै झमक्क गर्दै गऱ्यो। आज चाहिँ मजाले घाम लाग्यो के, चर्को घाम लाग्यो। घाम लाग्यो नि ठिकै छ, अब शीतलो शीतलो हावाहरू नि आइरह। यता चाहिँ चिसै हुन्छ क्या अरे, अब त्यहाँ हिँड्दाखेरि दुःख हुन्छ कि साथीहरू, स्कुटरमा बस्दा चाहिँ त्यस्तो गर्मी भएको फिल हुँदैन। अनि जब हिँड्छौँ नि हामी तब यस्तो चिरचिर्ती गर्मी हुन्छ। अब एउटा छाता त लिएर आएको छु, छाता ओढ्दै घुम्न पर्ने हुन्छ। अब बिहानै आउने भनेको मम्मीहरू पनि हिजो 2:30 बजे आइपुग्नु भएको, अनि सुत्दा 4 बजे थियो, बाबुले खानासाना खानुभयो, सुत्दा 4 बजे थियो। अनि बिहान उठ्दा नि ढिलै ढिलो भयो, खानासाना पकाउँदा यस बेला भयो क्या साथीहरू आउँदाखेरि। अब 12 बज्न बज्न लाग्छ, 12 बजेको टन्टापुरे घाममा झन् गाह्रो हुने भयो। घुम्न भनेपछि त्यस्ता गारागुरी पनि ठेलिन्छ गाइज, के गर्ने यस्तै हो घुम्न पाएपछि। बादलहरू पनि कस्तो दामी देखेको थियो, छेकियो। हामी चाहिँ यस्तो ठाडै चढ्न पर्छ कि माथि, ठाडै हेर्नु न, ए तलबाट यसरी ठाडै। साथीहरू स्तूपा, हामी चाहिँ स्तूपा नजाने जस्तो प्लान गरेछौँ, किनकि हिँड्न पर्छ नि त धेरै। मम्मी हिँड्न सक्नुहुन्न नि त, मम्मी पनि हिँड्न सक्नुहुन्न, अनि केटकेटी छन्, केटकेटी बोक्न पर्छ, दुःख गर्मी छ नि त यस्तो। अब पहिला त्यहाँ जाऊँ, के हुन्छ डिसिजन, पहिला त्यहाँ गएपछि बल्ल थाहा हुन्छ। ओ हेर्नुहोस्, हामी यही हेर्न आएको नि वहाँबाट। पहिला पहिला नि आइरहन्थ्यो नि त, आउन त पहिला नि आएको थियौँ थुप्रोचोटि। पहिला चाहिँ मैले भ्लगहरू बनाउँथेन। पहिला चाहिँ हामी जाडो महिनामा आएको थियौँ कि, अनि भ्लग चाहिँ अहिले बनाएको बेला चाहिँ बल्ल आएको फर्स्ट टाइम यहाँ चाहिँ। पहिला चाहिँ 2-3 चोटि जति गइसक्यौँ, अब 4 चोटि हुन्छ अहिलेको। त्योहरू हामी चाहिँ आइपुग्यौँ, अब जाँदैछौँ। यहाँ चाहिँ स्कुटर, हाँ? यहाँ चाहिँ स्कुटर राखेर जानुपर्ने रहेछ, माथि लान पाइन्न, हिँड्न पर्छ। यस्तो गाह्रो हुन्छ नि हिँड्नलाई यस्तो गर्मीमा, यति भिड छ नि। आज शनिबार हो, एकदम प्याक हुन्छ।
आज त भिड छ गाइज, भिड।
नेपाली पुलिसहरू पनि यति अनफेयर गर्छन् नि गाइज। हाम्रो स्कुटर जान दिएन नि, गाडीहरूलाई किन जान्दिएका हुन् खै। यहाँ चाहिँ कपाल सपाल झर्दैन नि, यो ढाड साड दुखेको दबाईहरू एकचोटि हेर्नुहुन्छ नि हजुरहरूले टिकटकमा, यहीँ हो। गाइज यस्तो टन्टापुरे घाम लाखा नि, टन्टापुरे घाममा नि हिँड्न पर्ने। हाम्रो सासु मम्मी थाक्ने हुनुभयो, यस्तो गनाउने धुवाँ फालेर मऱ्यो नि त्यो गाडीले, रिस उठ्ने। साथीहरू यहाँ यस्तो यस्तो पाइन्छ। मेरो सासु मम्मीको खुट्टा दुख्यो अरे। अब दुईटा छोरा भएको के काम, एकजनाले बोक, बाबु हुनुहुन्छ हट्टाकाट्टा, बाबुले बोक्नु, अनि दादाको पालो आउँदा टच गर्न हुन्न। यहाँ चाहिँ माथि पुम्दीकोट आउनुभयो भने चाहिँ माडाहरू पनि पाउनु हुँदो रहेछ साथीहरू, आउनुभयो भने यहाँ आउनु होला। माडा आइटम आइटमको माडा छ। मलाई चाहिँ यस्तो अमिलोहरू खासै मन पर्दैन, खानै सक्दिनँ। नो अँ त्यो अस्ति नै किनेको है, कामै लाग्दो हुन्न। बिग साइजको आइसक्रिम कति ठुलो। बाजाको तालमा मेरो छोरो दौडिन्, बाजा गाजाको साथ। बुढाको हाइट चाहिँ कम किन हो साथीहरू थाहा छ? मेरो बुढा चाहिँ मम्मीतिर जानुभएछ के, मम्मी डल्ली हुनुहुन्छ नि त, त्यही भएर माइलो छोरा नि डल्लो। साथीहरू थाकियो अन्त। यहाँ बाजा बजाएर नाच्दै हुनुहुन्छ। ओम नमः शिवाय, रक्षा गर्नु पर्यो। हेर्नु न, जाम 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 जाम। साथीहरू रेडी आयो, हट न, हिँड नअल्झाउ।
साथीहरू, गाइस, बाजा बजेर बाजाको टोन यस्तो दामी हुन्छ नि त। हेर्नु न यहाँ, हेर्नु त, दर्शन गर्न सक्नुहुन्छ मेरो युट्युब फ्यामिलीले। ओम नमः शिवाय। नयाँ बनेको जस्तो लाग्यो मलाई चाहिँ सायद, नयाँ, पहिला थिएन हामी आउँदा चाहिँ। हो नि बिचरा हाम्रो सासु मम्मीलाई साह्रै दुःख भयो घामले गरेर। के गर्ने, भगवान्को चरणमा आउन सुख हुँदैन, एकदम दुःख कष्ट झेल्नुपर्छ साथीहरू, बल्ल पो फल पाइन्छ होइन। भिड छ गाइज, होइन त। मेरो छोरालाई बुढाले पसिनाको हालत, छोरोको पारा। साथीहरू, हामी चाहिँ यहाँभित्र आयौँ। यहाँ चाहिँ भिडियो हुँदैछ, भिडियो हुँदैछ, यत्रो धेरै मान्छे छन्, भिडियो हुँदैछ, सुटिङ हुँदैछ साथीहरू, सुटिङ हुँदैछ। यहाँ चाहिँ सुटिङ हुँदैछ। साथीहरू, पहिला झन् कस्तो थियो भाइ, अहिले त कस्तो आयो के हो। रक्षा गर्नु गणेश भगवान्। माथि जाने, जाम माथि जाम, जाम जाम, तातो हो खुट्टा। आतु आतु, उताबाट जाम कि यता फर्किने, त्यहाँबाट जाम कि आउनु यहाँ।
माथि जाम के पहिला माथि जाम।
ल माथि जान लायौँ। जुत्ता लाउन दुवा हुन्छ स्वाइनको। यहाँ पानी हालिदिनु भयो कि एकदम तातो छ नि त भएँ। ऊ त्यहाँ पनि हेर्नु साथी, कस्तो दामी छ घुम्ने ठाउँ। लाग्थ्यो नि अस्ति नै उता। अनि यहाँ पनि त्यस्तै बलुन छ कि त्यहाँ चढेर फोटोसोटो खिच्न पाइन्छ। यहाँ चाहिँ सुटिङ हुँदैछ हल्का फुल्का।
माथि शिवलाई दर्शन गर्न जानु।
ल जाऊँ
पहिला त त्यहाँ त्यो स्पेस छ नि।
साथीहरू। शिवाय। गाइस हेर्नु न यहाँ कस्तो दामी। मेरो छोरो चाहिँ दौडेर कुदेको कुदेको रहेछ। ल है साथीहरू, पोखराको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू। सारङकोटदेखि सारङकोट पुन्दीकोटदेखि सबै ठाउँको भ्यू देख्न सक्नुहुन्छ।
बनेको पनि यो गाउँ
दामी, वाउ।
टिन पनि त्यस्तै त्यस्तै हालेका
त्यस्तो ननिक्लो छोरो, चोट लाग्छ।
झिलिमिली गरेका के। यो कुन गाउँ अरे के अरे जयन्ती?
कुदे कुदे। कुन गाउँ यो? हामी आएको यता कता ऊ त्यहाँ छोरेपाटन हो क्या अरे त्यो? खै कुन कुन गाउँ हो यो? लेक साइड हो त्यो चाहिँ जरेबर। जाऊँ यताबाट आऊ।
शीतल अब आउँछ।
यिनीहरूको दाजुभाइ चाहिँ आएनन्, तलै बसे, हामी मात्रै। सबै इन्डियन साथीहरू, सबै इन्डियन छन् जता हेऱ्यो नि। शिवजी मान्नुहुन्छ नि त इन्डियनहरूले नि, त्यही भएर तल पनि। ल फेरि जिउ गरिदिनुहोस्। ओम नमः शिवाय भन। आउन उता फोटो खिचिदिनु। आए दुईटा दाजुभाइ अनि अल्छीका ढाक, जुत्ता खोल्न पर्छ भनेर जुत्ता खोलेर आए फाइनली।
छाता त्यहाँ राखेको छ हजुर।
कस्तो उल्टो हिँडेको त नि।
ओ छोरा हराएर खोज्दै हिँडेको नि।
बिस्तारै उयो कस्तो नाचेको हो।
यस्तो घाम छ नि, फोटो खिच्दा पनि फोटो नि क्लियरै आएन, यस्तो अँधेरो आइरहेछ। गाइस एकछिन रेस्ट गरे हम, के भएको रेस्ट गरिरहेछौँ। यहाँ म्युजिक यो उसको भजनको गाना अझै सकिया छैन। टोटो फुल्ला र हिँडिए,
जाम यताबाट घुमेर आउँछौँ, यहाँ कुर्तीमा बसौँ, जुस खाऊँ।
यस्तो उसमा डर लाग्छ कि यस्तो सुसहरू मेसिनहरू।
जानु एक एकजना लिएर आएछ नि भाइलाई उताबाट।
उताबाट जानु त बाबु, जुस खाने अरे क्या जुस।
खेल्ने होइन के खाने हो।
हामी चाहिँ लास्टै गर्मी भयो नि, अब यहाँ जुस खान पर्ने हुन्छ जुस। हामी चाहिँ यहाँ उखुको जुस खान बसिरहनु अझै गएनौँ। शिवजीको वरिपरि गणेश भगवान्जी घुम्नुभयो साथीहरू। हामी चाहिँ यहाँ बसिरहौँ सबै वेट गरेर।
कस्तो डिटेलिङ बनाइदिएको है मूर्ति है, खत्रै बनाइदिएको है।
होला गुप्तेश्वरी
ऊ त्यहाँ नजाने बुढो, त्यहाँ जाने किन पारी?
कहाँ पारी किन जाने हो?
हेर्नु न यस्तो घाम छ नजाने, टिप्दिउँ टिप्दिएँ। हेर्नु न यहाँ कस्तो देखेको
आउनुहोस् है, फ्रेस जुस पिएर जानुहोस्, आउनुहोस्।
चिसो चिसो के अरे यो उखुको जुस नै मलाई त भयो क्या नि, उखुको जुस चिसो खाएर सब भ्याइसक्नु भयो भाइ सुरु गर्नुभन्दा पहिला।
अझै बनाइदिने दाइ।
मेरो बुढो त लास्टै खर्रिनु भयो रहेछ साथीहरू, एक सर्कोमै भ्याइदियो दाजुभाइले त। अब मेरो नखाँदैछु।
ढिलो त लास्टमा।
यसरी खाएको त मजा आएन, यस्तै खानुपर्छ।
साथीहरू हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट। गर्मी पनि छ नि त, लास्टै गर्मी छ। कहाँ जानु लाग्यो? हामी हिँड्दा हिँडौँ हिँडौँ, तिनीहरू डस्टबिनमा फाल्न जानु लाग्यो। जाम कि हिँड्दै गरौँ, तिनीहरू फाल्न टोइलेट गएको हुन् त्यहाँ।
हामी हिँड्दै गर्दा
ऊ त्यहाँ बसौँ न हामी, आउनु। उही खुट्टा खुट्टा मडाक्क भएको भाइ, ओह्रालो रहेछ यहाँ त, झन् ओह्रालो रहेछ त। ल जाम है, त्यहाँ चाहिँ नजाने भन्ने कुरो भयो किनकि एकदम चर्को घाम लागिरहेछ। हामी 12 बजेको घाममा आएको नि त, त्यहाँ टन्टापुरे घाममा नजाने, यहीँबाट फर्किने। हिजो राम्रो थियो क्यारे वेदर, के गर्ने पसल खोल्नै पर्यो। ल हेर्नु साथीहरू, पामे, यताबाट पामेको भ्यू, यो फेवातालको छेउ हो नि त। ल ल जाऊ,
जाऊ राखेर आऊ, पैसा राखेर आऊ छिटो।
मेरो छोरो त्यहाँ पैसा दिँदै के त्यो माताको पैसा।
राखिदियो है।
यहाँ सासु मम्मी नाच्दै हुनुहुन्छ। नाचेर आऊ त बेबी, जाऊ
तिमी नाच्नुपर्छ एकचोटि,
नाच न, जाऊ कसरी नाच।
नाचौँ नाचौँ लाग्यो कि त्यही भएर।
हामी दुईजना नाच्न।
तिमी एकचोटि नाच्नुपर्छ।
अब दियर बाबुको बिहामा नाच्ने।
ल सोरी नाच्नु जानु तिमी त गएछ जाऊ त बजाएको मलाई गाउँ त
ल नाच्देऊ त जाऊ साना, जाऊ त बाबा, ल देखाउ न नाच, जाऊ न,
मलाई डर लाग्यो।
हामी आउँछौँ कि तिमी पहिला
तिमी जाऊ नि, तिमी जाऊ।
नाच है।
कसरी नाच र देखाउ छोरी,
आउँछ तिमीलाई?
देखाउ न पहिला। मेरो छोरी र छोरो चाहिँ नाच्न जाँदैछन्। ल नाच, बिचरा गानै बन्द भयो कि यहीँमा नाच्ने हो र। ल नाच्न लाइन एक्टिङ गर्छु धेरै, यहीँ बस है तिमी। नाचिने नाचिने, यसलाई समाउनु
आऊ नानी,
घर जाने, अब अर्को ठाउँमा जाने।
ए छिटो जाम के
फुटी किनिदिने फुटी। ल शीतलो गऱ्यो साथीहरू, शीतलो शीतलो भइरह बल्ल, हिँड्न पनि शीतलो, ओह्रालो के हेर्नु न, हिँड्न पनि एकदम गाह्रो हुने। गाडीहरू आएकै गर्दो रहेछ यता, हाम्रो स्कुटर चाहिँ ल्याउन दिएनन्, गाडीहरू चाहिँ आइरहेछ, खै के सिस्टम हो। शीतलो पानी पर्ला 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 जस्तो गर्यो तर पर्दैन। ल जाऊँ।
यहाँ पाइन्छ।
ल साथीहरू, सर घरतिर
स्टार्ट बन्द गर्न के अरे हुन स्टार्ट बन्द भयो।
सर घर जान लाहाम, घर होइन तल घुम्न, तलतिर घुम्छौँ फेरि कता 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 घुमेर बेलुका बेलुका जाने हो के। देखाउँछु हजुरहरूलाई घुमेको नि। डेभिस फल पनि आइपुग्यो, डेभिस फल हो यो चाहिँ। थकेला। यहाँ चाहिँ मैले माइक लगाएको थिएँ, माइकको भिडियो बनाउनै बिर्सेछु नि। ए भिडियो चाहिँ बनाएको, त्यो माइक अन गर्न बिर्सेछु अनि लाटी बोलेको जस्तो भइरहेछ, त्यही भएर मैले भोइस ओभर गरेको साथीहरू। हामी चाहिँ यहाँ हिँड्दैछौँ, अब त्यहाँ डेभिस फल जानुपर्ने हुन्छ भित्र। यस्तो गर्मी थियो नि, के गर्ने गर्मी भयो नि अब घुम्न भनेपछि आइमेको जातलाई त्यस्तै हो, आइमे होइन सबैजना। अनि अस्ति हामीले चाबी बनाइदिएको थियौँ कि उहाँ भाइको चाहिँ, अनि उहाँ पसल रहेछ कि भाइको डेभिस फलमा छ भन्नुभएको थियो, यहाँ रहेछ। अनि पुन्टेरीलाई अस्ति मैले बढ्यो भनेर रुवाइदिएको, त्यही भएर कस्तो गरिकन यो चाहिँ बहिनी भाइ बहिनी आउनुभएको थियो कि चाबी बनाउन। अब हाम्रो मात्रै कति व्यापार गरिदिनु भयो उहाँहरूले, अनि उहाँहरूले हाम्रो नि व्यापार गरिदिनु भयो, अब हामीले नि उहाँहरूको व्यापार गर्नुपर्छ भनेर। अनि हामी चाहिँ यहाँ मेरो छोरीको लागि एउटा टी सर्ट लिइदिएँ, अनि यहाँ टी सर्ट लिएन पऱ्यो। हामी चाहिँ यहाँ भित्र नि आयौँ। यहाँ चाहिँ एन्ट्री चार्ज लागेन हाम्रो चाहिँ, यहाँ भाइले चिनेको भएर भाइले काटिदिनु। यत्रो बेर भिडियो बनाएँ, माइक अफ भएको भएर भिडियो नै लाटो बोले जस्तो भयो, यस्तो रिस उठ्ने।
हर हर महादेव।
हर हर महादेव, गुप्तेश्वरी महादेव, गुप्तेश्वरी
मान्छे बस्ने शीतल ठाउँ छ है।
गर्नु दर्शन गर्न सक्नुहुन्छ हजुरहरू नि।
सर्व पानी परेछ
डेभिस फल का पानी इधर आता है गुप्तेश्वरी में, उधर डेभिस फल है ना, उधर से आता है इधर, और बहुत ऊपर आया है इसलिए बंद किया है।
के तल पनि जाने हुन्छ होला?
पानी आएर चाहिँ हेर्नु यहाँ माथिसम्म।
यता चाहिँ माथिसम्म पानी आएको भएर बन्द गर्नु, यहीँसम्म इधर ही है, इधर ही पानी।
खै पानी, ए यो पानी आएको हो नि पहिला, फोहोर ल्याएको होइन पानीले।
एक बार एकचोटि यहाँ मान्छे खसे हो नि त, त्यही भएर। अनि एकचोटि पहिला मान्छे खसेको भएर पानीहरू यस्तो धेरै आउँदा जान दिन्नन् साथीहरू।
यसरी नि यहाँ पानी आउँदा
पानी हेर्नु यहाँ आएर चाहिँ यत्रो हेर्दै कुँडाहरू ल्याइदिएको।
ऊ त्यहाँ हेर्नु न, यो सब यो बोतल हेर्न, इधर बोतलहरू छ नि सबै यहाँसम्म पानी आएर छ, नत्र उतैसम्म जान पाइन्छ। पानी हुँदाखेरि यहाँसम्म आएर चाहिँ त्यही भएर गेट बन्द गरेको। ल जाम,
त्यो गेट खोलेर
कति लामो छ।
ल जाम जाम जाम, ल जाने। अब फर्किने, यहाँबाट बन्द रहेछ नि त, उता भित्रैसम्म जानु पर्थ्यो, त्यहाँ बन्द छ किनकि पानी उताबाट आएको पानी माथिसम्म आएको रहेछ नि त। एकचोटि यहाँ मान्छे पनि खस्नु भयो, त्यही भएर। पहिला यिनीहरू केही बनेको थिएन हामी आउँदाखेरि साथीहरू, अहिले त टोटली सबै बनेको रहेछ कि। ए नि यस्तो भयो, लाटी बोलेको जस्तो भयो। उसो हामी
बसिहाल्नु मिल्छ त। कस्तो हावा खायो, कस्तो हावा चल्छ हेर्नु यहाँ।
फर्किन लाग्यो हामी चाहिँ हल्का भिडियो बनाउँदै अघि यताबाट जाने रे। अच्छा गर्नु बाट आएको यस्तरी साथीहरू। हामी चाहिँ यहाँ चिसो खान लाग्यौँ, अब लास्टै गर्मी भयो, पानी चिसो। हामी चाहिँ अब यहाँबाट नि फर्किन लागेको। गुप्तेश्वरी गयौँ, डेभिस फल चाहिँ गएनौँ किनकि मम्मी पनि हिँड्नै सक्नु भएन, हामीलाई पनि यस्तै गाह्रो भइरह। अब हामीले एक साइड जान्छौँ, हल्का फुल्का त्यहाँ घुम्छौँ अनि घर जाने डाइरेक्ट। लास्टै थकाइ लाग्यो साथीहरू, लास्टै। हामी वहाँ पनि गएनौँ, हामी स्तूपा पनि गएनौँ, स्तूपा नि गएनौँ, लास्टै गर्मी, हिँड्न नसक्ने, त्यही भएर। हेर्नु न यहाँ आज सबै भगवान्जीहरूको उसमा कृष्णको त्यो सबै सामानहरू बिक्री बिकन भइरहेछ। यहाँ चाहिँ लेक साइडतिर चाहिँ जो हेरे त्यो राधा, जो हेरे त्यो राधा भइरहेको। आज चाहिँ राधा भने सब साडी लाएर।
बस्ने ठाउँ त कतै बस्ने हेर, यहाँ बस्ने हेर।
के रे उतै बसौँला, बस्ने ठाउँ छ है उतै लेकतिर।
कहाँ
जो हेरे त्यही राधा साथीहरू।
कहाँ हो, कहाँ छ लेकतिर?
राधा पियारी खै त कृष्ण मधुबनैमा। हामी चाहिँ अब लेकतिर जान लागेको नि त। मेरो छोरालाई त निन्द्रा लागेको जस्तो लाग्यो मलाई।
सुत्न खोज्छ, निन्द्रा लाग्छ काला। कोठी मेरो बाबालाई हेर्नु साथीहरू, यस्तो दामी लेकको भ्यू, वाउ, शीतलो हावा छ एकदम। हामी चाहिँ आयौँ
उहाँ भाइ उहाँ
लेकमा आयौँ, लेकमा आयौँ गाइस। यता आऊ, यता यहाँ आऊ। कसले हाल्नु तपाईँले? उता राख्नु र क्या हजुरले उता यहाँ आइज न लाटो। 10 चोटि भन्न पर्ने। यता हेर त केटी, कहाँ आएको बेबी तिमी? नथिएन न जामन लाग्यो त्यहीँ। आउँदा गर्ने भन्नुभयो कि आइ त हालिन्छ त। लाएन अरे यहाँ।
छोरा फेरि यार पुरा पानीमा जान खोजिरहेको त सोयानजीसित। सोयान कहाँ जान लाग्यो तिमी? सोयान कहाँ जान लाग्यो नि?
छ त केटो त।
देख्यौ पानी बढेर रहेछ के, बुझ्यौ कि बुझेन?
धेरै धेरै भएर पढेको।
अँ हेर त तालको पानी। ओए जुत्ता भिज्छ, तेरो दिमाग छैन?
लाउनु न
हेर त चप्पल पुरै भिजाएर।
लाउनु, अस्ति अघि नैबाट भिजेको।
गइदियो किन त?
अङ्कललाई देऊ।
लाउनु समात्ने सबै।
पारी मन्दिरमा त पानी भरेर हेर है, हेर न कति माथि माथि आएको हो त नि। जाम छोरा आऊ, छोरा आऊ यता आऊ, उतापट्टिबाट हेर्न जाने क्या? आऊ अब, आऊ छिटो आऊ, छिटो आऊ त भाइ, समात्न सोही आऊ। सासु बुहारी चाहिँ उता अब टोइलेटतिर गइरहेन, हामी चाहिँ अब टक्कै यतातिर जान्छौँ। त्यहाँ यतातिर पुरा खानेकुराहरू चटपट सटपट अब के के से के राख्छन् सबै त्यो हेरौँ है एकछिन। हजुर अब त्यहाँ गएर खाने अब रहेछन् टोइलेट अनि आउँछन्। जे देखे त्यही नभन त, अलिकति हुन्छ नि। आऊ
ल शीतलो भइरहेछ भ्यू पनि। डुङ्गामा मान्छे हिँडिरहनु भयो, हेर्नु न कति धेरै। अहिले त सिङ्गल डुङ्गामा हिँड्ने कि धेरै जस्तो त है पवन, अहिले त सिङ्गल डुङ्गामा हिँड्न पाइँदो रहेछ नि त्यसरी। उहाँ हो के सिङ्गल सिङ्गल त्यस्तो उसवाला डुङ्गा के के भन्छ त्यस्तो नाम, त्यस्तो
के कहाँ समाउन सकिन्छ? भागिहाल्छ नि उडेर।
के हो बेबी यसको नाम?
यसको नाम के हो? पाइँदैन कि
यो त खाने होइन खाने होइन, खोकी लाग्छ तिमीलाई। अब चाहिँ चटपट खानु पर्ने हुन्छ साथीहरू, चटपट बनाइदिनु, ठिक्कको पिरो एउटा मात्रै गरिदिनु।
गराउनु न।
कसले गराउने हो क्या?
छि गडेला समायो, गडेला समात्यो।
भन्नु नि।
हामी चाहिँ चटपट हाल्लाम।
खै आमासँग चुरोट लिन बाबु, आमासँग चुरोट लिन, पैसा दियो अनि
उताबाट चाहिँ यस्तो पानी पर्न लाग्छ साथीहरू, यस्तो शीतलो भइरह। छिटो छिटो चटपट आएर जान्छौँ हामी घर। ऊ पानी है आइसक्यो, ऊ पानी हेर्नु न उतै आइसक्यो।
पैसा पनि दिएन भाइ।
पानी पर्ला जस्तो गरेँ होइन, अलार्म बजाइदियो कि, किनकि यो डुङ्गाहरू अब छाला आउँछ नि त पानी परेपछि, त्यही भएर उहाँहरूलाई सबैलाई बोलाएको क्या, अलर्ट गरेको, अब आउँछन् सबै बाहिर। लु सुन्नुभयो नि, यो चाहिँ सबलाई अलर्ट गर्नुभएको, त्यहाँ डुङ्गामा हुने जति सबै आउनुहोस् भन्न खोज्नु भएको उहाँहरूले चाहिँ यसरी, किनकि छाला आएपछि डुङ्गा पल्टाइदिन्छ, डुङ्गा पल्टाएपछि डेन्जर हुन्छ नि त यस्तो बेला। डुङ्गा खाने त बिहानको टाइममा हो कि साथीहरू, दिउँसो त अब पानी परिहाल्छ अनि छाला आउँछ पुरै। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु त पानी त्यहाँसम्म पानी आइसक्यो, पामीसम्म पानी आइसक्यो है पवन।
ए भाउजू अलिकति मेरो फोटो खिचिदिनु नि त।
ल जान्छौँ हामी, ल जाऊँ, ल फर्कियौँ।
बिचमै छ।
अँ ऊ त हेर्नु कुनामा छन्।
ल हुन त मजाले हाँड पौडी खेलेर जान सक्नुहुन्छ होला है।
तिमीहरू आएर त्यो चौतारा पछाडि आउँदा निकालेको मैले।
ल हिँड्यो साथीहरू, अब डाइरेक्ट घर, डाइरेक्ट घर जाने। अब साथीहरू हामी चाहिँ घर पनि आएर केटालाई खाजा साजा दिएँ। आजको यस्तै भयो धुमधाम साथीहरू। आजको भिडियो यति नै। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। बाई।